अभिभावकको चाहिँ हैसियतले चाहिँ सबैजनालाई सम्बोधन हुने गरेर हामी कहाँ कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरामा तपाईँहरूको साथमा छौँ। तर हेटौँडालाई बनाउने कुरामा, हेटौँडालाई अगाडि बढाउने कुरामा हामी फेरि गिजल्नु हुँदैन। हामी होला आज मैले चाहिँ सङ्घीय सरकारसँग पहुँच पुर्याउन सक्ला, मैले एउटा कुरा ल्याउला, हिजो अरू अरू साथीहरूले पहुँच पुर्याउनु भएको थियो, अर्को कुरा ल्याएको थियो, अस्ति अर्को साथीहरूले पुर्याउनु भएको थियो, अर्को कुरा ल्याएको थियो। तर सत्य कुरा त हामी न्यायालय र नीति नियमलाई, कानुनलाई मान्छौँ भने सर्वोच्चले आदेश दिएको कुरालाई हामी मान्नै पर्छ। किनभने त्यसमा पनि हामी टेकेनौँ भने कसलाई मान्ने, हामी कहाँ जाने, कहाँ कहाँ गएर कसलाई गुहार्ने? हामी त त्यो चाहिँ हाम्रो कुरै मिलेन, हामी त यो चाहिँ व्यवस्थै नभएको चाहिँ व्यक्तिहरू हुन सक्छ। त्यो भएर हामीले चाहिँ सर्वोच्चको आदेशलाई पालना गरौँ। त्यो आदेशलाई पालना गरेन भने हामीलाई उल्टा फेरि दण्ड पनि हो। डिएसआरले चाहिँ सूचना, डिएसआरलाई दबाब पनि परेको छ। त्यो सर्वोच्चले आदेश गर्यो, यो किन कार्यान्वयन गरेन भनेर उहाँलाई पनि फेरि मुद्दा हाल्नलाई तयारी परेको छ। यहाँ त छ नि दुवैतिरको कुरा। आदेशको चाहिँ अवहेलना गर्यो सर्वोच्चको अदालतको भनेर चाहिँ उहाँलाई चाहिँ फाइल तयार गरेर तर चाहिँ मुद्दा दर्ता गर्ने टिम पनि निस्केको छ। भन्दाखेरि उहाँ पनि एउटा चाहिँ कानुनलाई दायरामा टेकेर आउनुभएको छ। र सङ्घीय सरकार यहाँ अब सुरक्षा सङ्घीय सरकारबाट हुन्छ, जति पनि सुरक्षा निकायहरू सङ्घीय सरकारबाट हुन्छ। हामी नजिकै बसेको प्रदेश सरकारको अघि समन्वयको कुराहरू गर्नुभयो, हामीलाई पनि लागिरहेको छ, हामीले पनि हेरेकै। म यो नगरपालिकामा अहिले मात्रै प्रमुख भएर आएको होइन, 6 वर्ष अगाडिदेखि उपप्रमुखको रूपमा थिएँ। त्यतिखेर पनि हामीले नगरसभाले निर्णय गरेको थियौँ हामी चाहिँ सहयोग गरेर जाने। तर पनि हामीले चाहिँ नगरपालिका अभिभावकत्वको हैसियतले बाइपासले चाहिँ हुन्छ भने हामी किन चाहिँ हामी अगाडि बढ्ने भनेर हामी त्यतिखेर बसेकै हौँ। खोइ त सकेन त, हामीले सकेन, गर्नु सकेन, गर्नु सकिँदैन रहेछ भनेर त पुष्टि भयो नि त। अहिले पनि म यहाँ भनिरहँदा अहिले पनि हामी प्रधानमन्त्रीज्यू कहाँ गएकै हो, हामीले अहिले भौतिक पूर्वाधार मन्त्रीज्यू कहाँ गएको हो, चाहिँ विभिन्न यो फैसला लिएर चाहिँ श्रीमानहरू कहाँ गएकै हो। के छ त उपाय? सकिन्छ त? नो, कहीँबाट पनि उपाय छैन। यो चाहिँ हुन्छ हुन्छ। अनि भनेपछि हामी कति बस्ने? हजुरबा पनि त्यही पीडामा बस्नुभयो, तपाईँ हामी यही बजारमा, म पनि यहीँ जन्मेर हुर्केको आज 48 वर्ष भएँ। यही हेटौँडा हामीले देखेको 11 सालको हेटौँडा 11वटा गाडी हिँड्थेन, आज 25,000 सानो ठुलो गाडी हिँड्छ यहाँ। अनि तपाईँले भन्नुहुन्छ लेख्छ फेसबुकमा, मेयर कहाँ गयो, मेयर सुतेर बस्यो, राति त सुत्नै पऱ्यो होला, मेयर कहाँ चिसो खान गयो। अनि यहाँनिर 11 सालमा बनेको बाटो विस्तार गर्नुपर्छ भन्दाखेरि, बनाउनुपर्छ भन्दाखेरि चाहिँ अनि हामी फेरि यहाँ को को ज्यान जान्छ भनेर त हुन्छ नि, म त तयारी छु, को कोले के के गर्नु तपाईँहरू तयार हुनुहुन्छ। हेटौँडा।